फेरि पनि सबैलाई जय मसीह। Shalom, good to see you all. खुसी लाग्यो सबैलाई देखेर। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ परमेश्वरको घरमा। लास्ट विक हामीले एउटा गहिराइको वचन हेऱ्यौँ, जुन चाहिँ एउटा हाम्रो लागि रहस्य पनि हो, किनभने कतिवटा कुरा रहस्य चाहिँ परमेश्वरले गुप्तमा राख्नुभएको हुन्छ, त्यसलाई हामी बाहिर निकाल्नुपर्छ। आज म तपाईँहरूलाई त्यसकै हामी सिरिजतिर हामी जानेछौँ, किनभने पहिलो हप्ताको जब तपाईँले वचन सुन्नुहुन्छ, त्यस पछाडि आजको वचन पनि छर्लङ्ग हुनेछ। आज हामी वचन त्यही सिरिजमा जानेछौँ, ताकि त्यो चाहिँ अलिकति हामी माथि तहमा जानेछौँ, किनभने हामी एक लिमिटमा हामी बस्दैनौँ। हामी रेभुलेसन भनेको सधैँ वृद्धि भएर जानुपर्छ। आज म तपाईँलाई कसरी हामी वचनद्वारा निको हुने बारेमा म सिकाउँछु। कसरी वचनद्वारा निको हुने। परमेश्वरको धेरै तरिकाहरू छ, माध्यम छ, ताकि हामीलाई निको बनाउनुको, चङ्गाइ गर्नको लागि, शरीरमा हामीलाई चङ्गाइ गर्नको लागि, स्वास्थ्य दिनको लागि परमेश्वरले पनि धेरै तरिकाहरू उहाँमा छ। उदाहरणको लागि उहाँमा विश्वासको वरदानद्वारा पनि निको हुन्छ, चङ्गाइको वरदानद्वारा पनि निको हुन्छ, या विश्वासको प्रार्थनाले पनि निको हुन्छ, तेलको अभिषेकले पनि निको हुन्छ र वचनद्वारा पनि निको हुन्छ। हामीले बाइबलमा हेर्ने हो भने सबैभन्दा सजिलो उपाय, तरिका चाहिँ प्रभु येशूले निको पार्नुभएको, यी सबैद्वारा उहाँले निको पार्नुभएको छ। उहाँले वरदान प्रयोग गर्नुभएको छ, उहाँले अभिषेक प्रयोग गर्नुभएको छ, उहाँले आफ्नो सामर्थ र शक्ति पनि प्रयोग गर्नुभएको छ। तर धेरै जसो चाहिँ उहाँले वचनद्वारा निको बनाउनु भएको छ। जब वचनद्वारा निको पार्नुभएको छ भन्ने सन्दर्भमा, कन्ट्याक्समा तपाईँले हेर्नुभयो भने लास्ट विक हामीले हेऱ्यौँ होइन, मत्तीको पुस्तक 8:16मा वचनद्वारा सबैलाई उहाँले निको पार्नुभयो। वचनद्वारा चाहिँ उहाँले सबैलाई निको पार्नुभएको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर जब हामी वचनद्वारा हामी निको हुन्छौँ नि, सधैँको लागि हामी निको हुन्छौँ। इनकेस त्यो रोग र बिराम हाम्रो शरीरमा फर्किआयो भने पनि त्यो कुरालाई हामी सिधै ट्याकल गर्न सक्छौँ, सिधै हामी वचनद्वारा डिफेन्स गर्न सक्छौँ। मैले आज किन भन्दैछु, यो मैले भन्नु चाहेको कारण किनभने मैले वरदानलाई मैले विरोध गरेको होइन, किनभने तपाईँलाई थाहा छ मेरो जीवनमा पनि पवित्र आत्माको वरदान कति धेरै प्रकट हुन्छ भनेर। बुद्धिको वचन, word of wisdom, word of knowledge, prophecy, gift of healing, जुन कुरा मेरो जीवनमा प्रकट भइरहेको हुन्छ। तर म प्रायः जस्तो वरदानलाई धेरै फोकस गर्दिनँ, प्रायः जस्तो वरदानलाई म धेरै लिफ्टअप गर्दिनँ, म वचनलाई धेरै माथि बनाउन चाहन्छु। तर यो भन्दै गर्दामा मैले वरदानलाई चाहिँ वरदानले पनि काम गर्नुहुन्छ। तर मैले किन आज सबैभन्दा मेरो विचारमा म वचनद्वारा निको भएको हेर्न चाहन्छु, देख्न चाहन्छु, वचनद्वारा निको भएको चाहन्छु भन्दाखेरि तपाईँले सायद मलाई सोध्नुहुन्छ होला, कारण किन पास्टर बुवा? किनभने धेरै कारणहरू छ। त्यो कारण के भनौँ, यदि वरदानद्वारा निको हुने मान्छे चाहन्छ भने त्यो मान्छेले परमेश्वरलाई भन्दा पनि वरदान हुने व्यक्तिलाई धेरै भरोसा गर्छ। यदि वरदान हुने व्यक्तिलाई परमेश्वरभन्दा धेरै उसले भरोसा गर्छ भने त्यसलाई मूर्ति पूजा हो। अनि कतिजना, मैले सबै भनेको छुइनँ, कतिजनासँग वरदान छ तर वचन नभएको कारणले गर्दा ऊ आफ्नो अभिषेक, आफ्नो सामर्थ र शक्तिमा ऊ भरोसा गर्छ, त्यसलाई पनि मूर्ति पूजा हो। जब म प्रभुमा हुर्किँदै गर्दाखेरि मलाई एकदमै मान्छेलाई लडाउनु मनपर्ने, अभिषेकले ढाल्नु मनपर्ने, अगमबाणीहरू गर्नु मन लाग्ने, हरेक कुरा वरदानको कुरा प्रयोग गर्नु मन लाग्ने। तर म भित्र एउटा कुरा थियो जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्थेन, जुन चाहिँ वचन आधारित थिएन। कारण किन भन्दाखेरि म आफ्नो सामर्थ, म आफ्नो शक्ति, ममा भएको सामर्थ र शक्तिलाई म प्रदर्शन गर्न चाहन्थेँ। त्यो पनि मूर्ति पूजा हो। विचार गर्दै हुनुहुन्छ? तर परमेश्वरले जब त्यो स्थानबाट मलाई माथि उठाएर वचनमा लानुभयो, त्यो भएर जब म वचन बोल्छु, वचनद्वारा नै मानिसहरू निको भइरहेको हुन्छ। त्यही भएर चर्चमा म कति अन्तिमको बेलामा, अन्तिम प्रार्थनामा आउनुहोस्, तपाईँहरू कतिजना बिरामी हुनुहुन्छ, म तपाईँमा हात राखेर प्रार्थना गर्छु भन्दा बिरालाई कोही बेला आउँदै आउँदैन, म आफै सरम पर्छु। कारण किन भन्दाखेरि मैले आफ्नो अभिषेक, आफ्नो सामर्थ, आफ्नो वरदानभन्दा पनि मैले वचन धेरै प्रचार गरेको छु। अनि त्यो वचनले तपाईँको जीवनमा, तपाईँको शरीरमा निको बनाउँछ। त्यो वचनले तपाईँलाई सामर्थ्य दिन्छ, त्यो वचनले तपाईँलाई शक्ति दिन्छ, त्यो वचनले तपाईँलाई अभिषेक दिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले त्यो कुरामा भरोसा गर्नु पर्दैन। भजन सङ्ग्रह 107ले के भन्छ भने, तपाईँले वचन पठाउनुभयो र तिनीहरूलाई निको पार्नुभयो। उहाँले के पठाउनुभयो? वचन पठाउनुभयो। त्यो भन्नु खोजेको चाहिँ परमेश्वरले पुत्रलाई पठाउनुभयो। कारण किन भन्दाखेरि यूहन्नाको पुस्तक 1मा तपाईँले पाउनुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो। भन्नु खोजेको चाहिँ एउटै हो, प्रभु येशू परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो अनि वचन नै प्रभु येशू हुनुहुन्थ्यो। वचन शरीरमा देहाधारी भएको छ। जब प्रभु येशूलाई परमेश्वरले संसारमा नि पठाउनु हुँदाखेरि आफ्नो पुत्रलाई केही समयको लागि उहाँ संसारमा आउनुभयो। केही समयको लागि संसारमा आउनुहुँदाखेरि उहाँले आफ्नो आफ्नो जीवनदेखि परमेश्वरको सामर्थ, परमेश्वरको शक्ति, परमेश्वरको इच्छा उहाँले प्रकट गर्नुभयो। उहाँले रोगीहरूलाई निको पार्नुभयो, भूतहरूलाई उहाँले निकाल्नुभयो, अन्धोलाई उहाँले दृष्टि दिनुभयो, लङ्गडो हिँडेको छ, बहिरोले सुनेको छ, दुष्ट आत्मा लागेकोहरू छुटकारा भएको छ। उहाँले आफ्नो सामर्थ र शक्ति उहाँले देखाउनुभयो। तर उहाँ केही समयको लागि मात्रै आउनुभयो। अघि हामीले हेऱ्यौँ, परमेश्वरले वचन पठाउनुभयो अनि वचनद्वारा उहाँले निको पार्नुभयो। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो र मानिसहरूलाई निको बनाएको छ। प्रिय, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरले आफ्नो पुत्रलाई पृथ्वीमा पठाउँदाखेरि उहाँ जब देहधारी वचन जब हिँड्दै गर्दाखेरि उहाँले निको पार्नु भयो नि, त्यही शक्ति, त्यही सामर्थ आज परमेश्वरले वचनदेखि उहाँले गर्नुहुन्छ। कारण किन भन्दाखेरि परमेश्वरको वचन अटल छ। जसरी उहाँले पुत्रलाई आदर गर्नुभयो, त्यसरी नै उहाँले आफ्नो वचनलाई आदर गर्नुहुन्छ, किनभने वचन नै पुत्र हुनुहुन्छ, पुत्र नै वचन हुनुहुन्छ। सायद कतिजना बिरामीहरू आज भन्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला, यदि सायद प्रभु येशू शरीरमा भएको भए आज यो रोगबाट म छुटकारा हुन्थेँ, यो रोगबाट म निको हुन्थेँ, तपाईँ भन्दै हुनुहुन्छ होला। तर म एउटा कुरा भनौँ, परमेश्वरले आफ्नो वचन चाहिँ अनन्तकालसम्म राख्नुभएको छ। भजन सङ्ग्रह 119मा तपाईँले पाउनुहुन्छ, तपाईँको वचन चाहिँ सनातन र अनन्त छ। सनातन भनेको थाहा छ, सदा सर्वदा। अनि तपाईँको वचन अनन्त छ। भाइ, अर्को ट्रान्सलेसनले भन्छ, "Your word is established in heaven for eternity." तपाईँको वचन चाहिँ स्वर्गीयमा अनन्तको निम्ति स्थापित भएको छ। स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि टल्दैन। जुन सामर्थ र शक्ति प्रभु येशूले शरीरमा हुँदा गर्नुभयो, आज त्यही वचन अनन्त छ, त्यो वचन नित्य छ, त्यो वचन सदा सर्वदा छ। त्यो वचन सनातन रहेको कारणले गर्दाखेरि त्यो वचनले आज हाम्रो जीवनमा काम गर्छ प्रिय। आमेन, हालेलुया। त्यो वचनले हाम्रो जीवनमा के गर्छ? काम गर्छ प्रिय। पहिलो पत्रुस 1को हामी 23मा जानेछौँ। पहिलो पत्रुस 1को 23ले भन्छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। Having been born again, not of corruptible seed, but incorruptible, through the word of God, which lives and abide forever. परमेश्वरको वचन चाहिँ जीवित छ अनि परमेश्वरको वचन चाहिँ नित्य छ। यो भन्नु खोजेको के हो? परमेश्वरको वचन जीवित भनेको चाहिँ जुन वचनले 2000 वर्ष अगाडि काम गर्यो, जुन वचनले 2000 वर्षभन्दा अगाडि अगमवक्ताहरूको समयमा काम गर्यो नि, त्यो वचन अहिले पनि जीवित छ। त्यति मात्रै होइन, त्यो वचन चाहिँ नित्य छ भनेको चाहिँ सधैँभरि रहिरहन्छ। हालेलुया। परमेश्वरको वचन एउटा बिउ हो, जुन बिउ चाहिँ कहिले पनि मर्दैन। संसारको बिउहरू छ नि, त्यो बिउ मर्न सक्छ, त्यो बिउले नफल्न सक्छ, तर परमेश्वरको वचन चाहिँ एउटा बिउ हो, जुन बिउ चाहिँ अविनाशी हो, नष्ट नहुने, कहिले पनि, इनकरप्टेबल भनेको के हो? कहिले पनि नष्ट हुँदैन। म इजरायल जाँदाखेरि जब म हेरोदको सिंहासन दरबारमा जब हामी घुम्न गयौँ, त्यो चाहिँ मसदा भन्ने ठाउँमा छ, इजरायलको डेड सीबाट नजिकै छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो समयमा चाहिँ रोमी सेनाहरूसँग बाँच्नको लागि केही यहुदी मानिसहरू भागेर त्यो हेरोदको त्यो सिंहासनमा आएर बसेको थियो अरे। किनभने त्यो चाहिँ एकदम पहाडको माथि छ, ड्राई छ, एकदमै ड्राई सुक्खा जमिन छ, त्यहाँनिर ढुङ्गै मात्रै ढुङ्गा छ, अनि त्यहाँ हिँडेर जानु एकदम डेन्जर हुन्छ, त्यो भएर केबल कारबाट जानुपर्छ। जब त्यहाँ जाँदाखेरि त्यहाँ के भन्यो भने, हामीलाई इन्स्ट्रक्टरले के भन्यो भने, 1960sमा जब एक्सकाभेसन गर्दाखेरि त्यहाँनिर के पायो अरे भन्दाखेरि एउटा बिउ पायो अरे। अनि जुन बिउ चाहिँ एउटा भाँडामा थियो अरे। अनि त्यो बिउ चाहिँ जब 2005मा जब रोपिँदाखेरि अन्तिममा पाम ट्री, खजुरको रुख उम्रियो अरे। हेर्नुहोस् है, पाम ट्री उम्रियो अरे। अनि अहिलेसम्म त्यो रुख छँदैछ। अनि त्यो रुखको नाम चाहिँ तिनीहरूले मथुसेला राखेछ। मथुसेला भनेको चाहिँ सबैभन्दा लामो वर्ष बाँच्ने मान्छेको नाम चाहिँ मथुसेला हो। Longest living man in the planet, 969 something वर्ष ऊ बाँचेको छ। अनि त्यो रुखको नाम चाहिँ मथुसेला राखिएको छ। संसारको कुनै पनि बिउ 2000 वर्ष अगाडिको बिउ त अहिलेसम्म जीवित हुँदो रहेछ भने झन् परमेश्वरको वचन एउटा बिउ हो, त्यो बिउ कहिले पनि नष्ट हुँदैन। जब परमेश्वरको बिउ तपाईँले अध्ययन गर्नुहुन्छ, जब परमेश्वरको बिउलाई तपाईँले खानुहुन्छ नि, खाँदाखेरि तपाईँमा जति पनि फल लाग्नुपर्ने हो त्यसले फल उत्पन्न गर्छै गर्छ। जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, माटोबाट उहाँले मुछेर बनाउनु भयो। जब माटोबाट मुछेर मानिस परमेश्वरले बनाउनु भयो, मान्छे एउटा पुत्ला जस्तै थियो, मेडिकेन जस्तो थियो, एउटा पुत्ला जस्तो। उसमा रूप थियो, स्वरूप थियो, उसमा विशेषताहरू थियो, उसमा सबै फिगर्सहरू थियो, विशेषताहरू थियो, तर थाहा छ उसमा जीवन थिएन। त्यही भएर परमेश्वरले जीवनको सास मानिसलाई फुकिदिनु भयो। त्यस पछाडि मानिस जीवित प्राणी भयो। दोस्रो तिमोथी 3:16 पाउनुहुन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट हो। All scripture is given by the inspiration of God. यो इन्सपिरेसन अफ गड, परमेश्वरको प्रेरणा नि एउटै मात्र ग्रिक शब्द छ, त्यो के हो थाहा छ? त्यो भनेको चाहिँ गड ब्रिथ, परमेश्वरले फेर्नु भएको सास हो। God breath, inspiration of God, एउटै मात्र शब्द छ, गड ब्रिथ। त्यो भन्नु खोजेको के हो? परमेश्वरले फेर्नु भएको सास। सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरले फेर्नु भएको के हो? सास हो। भनिसके पछाडि परमेश्वरले फेर्नुभएको सास भने पछाडि जब परमेश्वरले मानिस बनाउनु हुँदाखेरि जीवनको सास उहाँले फुकिदिनु भयो नि, त्यो बेला फुक्दाखेरि परमेश्वरले आफ्नो वचनलाई फुकिदिनु भयो, अनि मात्र मानिस जीवित भयो। त्यो भएर प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। हाम्रो जीवन प्रिय सुन्नुहोस्, हाम्रो यो जीवन छ नि, जबसम्म हामीलाई परमेश्वरको वचन हाम्रो जीवन शरीरमा आउँदैन नि, हामी सुन्दैनौँ, हामी अध्ययन गर्दैनौँ नि, तबसम्म यो शरीरले जीवन पाउँदैन। यदि तपाईँको कुनै पनि भाग चल्दैन भने त्यसलाई मरेको भन्छ, हो किन भन्नुहोस् त? यदि तपाईँको शरीरमा कुनै पनि पार्टले फङ्सन गरेको छैन भने it is dead, त्यो मरेको छ। त्यसमा परमेश्वरको जीवन चाहिन्छ। त्यही भएर त्यो पार्टले परमेश्वरको जीवन पाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले बाइबल सुन्नुपर्छ, वचन सुन्नुपर्छ, हामीले बाइबल अध्ययन गर्नुपर्छ। जति तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ नि, त्यति नै तपाईँको मरणशील शरीरले जीवन पाउँदै जान्छ। जति तपाईँको मरेको सम्बन्ध पनि फेरि पुनर्स्थापना भएर गर्छ। जति पनि तपाईँको चोटहरू छ नि, ती निको हुँदै आउँदै गर्छ, किनभने परमेश्वरको वचनले काम गर्छ प्रिय। हालेलुया। परमेश्वरको वचनले काम गर्छ प्रिय। Praise the Lord. त्यही भएर परमेश्वरको वचन तपाईँले अध्ययन गरिराख्नुहोस्, अध्ययन गरिराख्नुहोस्। त्यो जब अध्ययन तपाईँले गर्नुहुन्छ नि, जीवनको सास तपाईँले आफै नै महसुस गर्नुहुन्छ। त्यही भएर कोही व्यक्ति नि यदि वचनबाट टाढो छ भने नि त्यो व्यक्ति मरेको हुन्छ। आत्मामा ऊ पवित्र धार्मिकताको कारणले उसको आत्मा बाँचे तापनि तर पापको कारणले नै उसको शरीर मरेको हुन्छ। परमेश्वरको आवाज उसले महसुस गर्दैन, उसको जीवन लथालिङ्ग हुन्छ। Every time failure one after another, एकपछि अर्कामा ऊ लडिरहेको हुन्छ। कारण किन? उसँग परमेश्वरको वचन छैन। तर जोसँग परमेश्वरको वचन छ नि, उसले छिट्टो महसुस गर्छ, हरेक कुरा डिटेक्ट छिट्टो गर्छ, के कुरामा के हुँदैछ हरेक कुरा छिट्टो चाल पाउँछ, नेभिगेट छिट्टो छिट्टो गरिहाल्छ। कारण किन? उसँग परमेश्वरको वचन छ। किनभने परमेश्वरको वचन चाहिँ जीवित छ अनि परमेश्वरको वचन चाहिँ क्रियाशील छ। यशायाहको पुस्तक 55 हामी जाउँ त, नेक्स्ट। यशायाहको 55:9-11 सम्म, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन्। वाउ, परमेश्वरको हेर्नुहोस् त चाल, परमेश्वरको मार्ग, the ways of God, परमेश्वरको विचारहरू, परमेश्वरको मार्ग, his thoughts, कति आकाश र पाताल जति फरक छ नि त्यति फरक छ। हामीले नाप्न सक्दैनौँ यहाँबाट आकाश कति अग्लो छ भनेर। त्यस्तै परमेश्वरको मार्गहरू छ नि हाम्रो जीवनमा, परमेश्वरको विचार छ नि हाम्रो जीवनमा, त्यति धेरै फरक छ प्रिय। परमेश्वर कति महान हुनुहुन्छ, उहाँ कति धेरै असल हुनुहुन्छ। सायद कोही बेला हामी जीवनलाई बुझ्न सक्दैनौँ, कोही बेला हामी आफू कस्तो गतिमा, हामी कस्तो अवस्था भएर हिँडिरहेका छौँ, हामी आफूले आफूलाई बुझ्न सक्दैनौँ। कोही बेला हामी प्रार्थनाको उत्तर हामी चाँडै पाउँदैनौँ, कोही बेला भनेको जस्तो जीवन हुँदैन। अनि हामी सोध्छौँ, परमेश्वर तपाईँको सोच म प्रति कस्तो होला, तपाईँको मार्ग म प्रति कस्तो होला, हामी सोध्छौँ। तर एउटा कुरा भनौँ, परमेश्वरको सोच र परमेश्वरको मार्ग नि जति आकाश र पताल फरक छ नि त्यति फरक छ। त्यतिचोटि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कोही बेला हामी बुझ्न सक्दैनौँ उहाँको योजनालाई। यदि सबै कुरा हामीले बुझ्ने भयो भने त हामी आफै परमेश्वर हुन्छौँ, हो कि भन्नुहोस् त? 10ले भन्छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। त्यो मकहाँ व्यर्थ फर्किने छैन, तर मेरो इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। यहाँ त्यसरी भन्ने, यहाँ जसरी त्यसरी भन्ने शब्द तपाईँले पाउनुभयो। यो जसरी त्यसरी भन्ने शब्द चाहिँ तपाईँले यसरी बुझ्नुपर्छ। परमेश्वरको वचन चाहिँ यहाँनिर तपाईँले 10मा जसरी भनेको चाहिँ तपाईँले त्यस पछाडि के छ त्यसरी हो। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ नि, आकाशबाट झर्दाखेरि किसानहरूको निम्ति भूमिलाई मलिलो बनाउँछ, होइन? अनि खानालाई भोजन दिनुहुनेले हरेक कुराहरू त्यो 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 जमिन भिजेको कारणले गर्दा उमार्छ। अब हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति कसरी आउँछ? उहाँको वचन, उहाँको बुद्धि एउटा वृष्टि र हिउँ जस्तो आउँछ। तपाईँलाई थाहा छ, आकाशबाट पानी पर्दाखेरि कस्तो थोपा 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 झर्छ, होइन? घन्टौँ घन्टा थोपा थोपा झर्छ। यदि त्यो थोपा थोपा झरेको हिउँ पनि थोपा थोपा झर्छ, कति पुरुष चाहिँ हुन्छ घन्टौँ पर्दाखेरि। यदि त्यो पानीमा पुरुष चाहिँ त्यो पानी चाहिँ धेरै छ भने, पानी वृष्टि परेको छ भने त्यो पानी चाहिँ विचार गर्नुहोस्, एकैचोटि पऱ्यो भने तपाईँको घर घर रहँदैन, तपाईँको गाडी गाडी रहँदैन। त्यसले के गर्छ? सबै बगाएर लान्छ। तर परमेश्वर हेर्नुहोस् त, उहाँले जब हिउँ आकाशबाट त्यति माथि हाइटबाट उहाँले पानी खसाल्नुहुन्छ, पानी खसाले तापनि उहाँले यत्रो यत्रो तोप जस्तो उहाँले खसाल्नुहुन्न, सानो सानो थोपा खसाल्नुहुन्छ। जमिनको लिल्ली फुल पनि त्यो मर्दैन, तर त्यसले के गर्छ? त्यो पानीले जमिनलाई भिजाउँछ, उर्वरा शक्ति त्यो जमिनलाई दिन्छ अनि खानालाई भोजन उहाँले दिनुहुन्छ। परमेश्वरको बुद्धि सायद उहाँले एकैचोटि हाम्रो जीवनमा दिएको भए आज हामी सम्हाली सक्नुहुने थिएन, सम्हाल्न हामी सक्थेनौँ। तर परमेश्वरले आफ्नो बुद्धि उहाँले बिस्तारै बिस्तारै दिनुहुन्छ। अनि यहाँ के भन्छ? त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन। अब त्यसरी भनेको चाहिँ अगाडि हेर्नुहोस्, कसरी? त्यसरी मेरो मुखबाट निस्केको वचन पनि हुनेछ। अब तपाईँले परमेश्वरको वचन कस्तो हुनेछ मेरो जीवनमा भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने यहाँ तपाईँले हेर्नुहोस्, जसरी आकाशबाट वृष्टि र हिउँ झर्ने त्यसरी नै परमेश्वरको वचन, परमेश्वरको मुखबाट निस्केको वचन हुनेछ। त्यो भन्नु खोजेको के हो? परमेश्वरले जब वचन उहाँले पठाउनुहुन्छ नि, वचन पठाउनु हुँदाखेरि एउटा एसाइनमेन्ट हुन्छ, एउटा काम हुन्छ, जुन काम चाहिँ त्यो वचनले गर्नुपर्छ। अनि त्यो वचन जब पठाउनुहुन्छ, पठाउनु हुँदाखेरि यर्मियाको पुस्तक 1:12 भन्छ, मैले वचन पठाएँ र म निहालेर हेर्छु त्यो पुरा हुन्छ। हेर्नुहोस् है, जब परमेश्वरले केही पर्पोजको लागि, केही उद्देश्यको लागि वचन पठाउनुहुन्छ नि, त्यो चाहिँ पुरा हुन्छै हुन्छ। किनभने आकाशबाट जब पानी बर्सिन्छ नि, बर्सिँदाखेरि मलिलो जमिन हुन्छै हुन्छ। पानी कहिले पनि पानी सट्टै बग्दाखेरि ल्यान्डमा जमिनमा झर्नु आँट्यो, अँ म झर्दिनँ भनेर फुत्तै जान्छ, माथि आकाशतिर जान्छ? जाँदैन। त्यसले के गर्छ? जमिनलाई भिजाउँछ। त्यही भएर जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, जब तपाईँले वचन सुन्नुहुन्छ नि, वचन सुन्नुहुँदाखेरि नि परमेश्वरको वचन तपाईँको हृदयमा आइराखेको हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको हृदयमा आइरहेको हुन्छ। हितोपदेशको पुस्तक 4:22 भन्छ, मेरो वचन पाउनेको निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। मेरो वचन पाउनेको निम्ति के हो रे? जीवन हो। तपाईँको मुटु, तपाईँको धड्कन चलिरहेको छ, म जीवित छु, त्यसलाई जीवन भन्दैन प्रिय। त्यो धड्कन त अन्य जातिको पनि चलिरहेको छ। तर त्यो जीवन भनेको के हो? परमेश्वरले दिनुभएको प्रशस्तताको जीवन। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न र मार्न र नाश गर्न भनेर आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्तताको जीवन। यदि तपाईँको जीवनमा ओभरफ्लोइङ लाइफ छ भने, छैन भने त्यसलाई जीवन भन्दैन। परमेश्वरको चाहना होइन तपाईँ सधैँ सधैँ बेडमा सुतिराख्ने, बिरामीले सुतिराख्नु परमेश्वरको चाहना होइन। तपाईँ सधैँ दबाई खानु परमेश्वरको इच्छा होइन। फेरि यो भन्दै गर्दामा तपाईँलाई दबाई नखानुहोस् मैले भन्नु खोजेको होइन, तर कतिवटा यस्तो रोगहरू छ नि जुन चाहिँ दबाईले पनि निको हुँदैन। त्यसमा परमेश्वरको सामर्थ, परमेश्वरको शक्ति तपाईँको जीवनमा चाहिन्छ। तपाईँलाई यदि केही बिरामी हुनुहुन्छ भने, डक्टरले तपाईँलाई डायग्नोज गरेको छ भने खानुहोस् दबाई, तर दबाईलाई मात्र होइन, तर माथि ईश्वरीय शक्ति, माथिको सुपर नेचुरल पावरलाई पनि तपाईँले विश्वास गर्नुहोस् भन्ने मेरो उद्देश्य हो। Amen, hallelujah, praise the Lord. त्यही भएर हामीले वचन चाहिँ सधैँ सुनिराख्नुपर्छ। जब तपाईँले वचन सुन्नुहुन्छ, सुन्दा सुन्दै तपाईँको शरीरमा परिवर्तन तपाईँले देख्नुहुन्छ। सुन्दा सुन्दै तपाईँको शरीरमा तपाईँले जीवन देख्नुहुन्छ। सुन्दा सुन्दै तपाईँले आफ्नो शरीरमा नि परिवर्तन, भित्र परिवर्तन। किनभने परमेश्वरको छुवाई जब हाम्रो जीवनमा आउँछ नि, आउँदाखेरि हामीलाई थाहा नै हुँदैन। तपाईँ कहिले सुध्रिनु भयो भनेर तपाईँलाई डेट तारिक थाहा छैन, हो किन भन्नुहोस् त? त्यही भएर परमेश्वरले जब हामीलाई निको पार्नुहुन्छ नि, त्यो पनि हामीलाई थाहा हुँदैन हामी कहिले निको भयो भनेर। कारण किन? उहाँको वचन चाहिँ हाम्रो जीवनमा एउटा वृष्टि र हिउँ जस्तो आउँछ। आमेन, हालेलुया। बिस्तारै बिस्तारै परमेश्वरले हाम्रो जीवनमा सफल दिन चाहनुहुन्छ। त्यो सफल पनि बिस्तारै बिस्तारै, पत्तै नगरे। हामी चाहन्छौँ ओभरनाइट सक्सेस भएको, त ओभरनाइट सक्सेस भएको ओभरनाइट फेलियर पनि भएको छ। परमेश्वरको चाहना होइन केही कुरा पाएर केही तपाईँले गुमाउनु परमेश्वरको इच्छा होइन। तपाईँले पैसा पाउनुभयो, परिवार गुमाउनु परमेश्वरको इच्छा होइन। तर परमेश्वरको इच्छा के हो? हरेक कुरो होलिस्टिक बनाउनु नै परमेश्वरको इच्छा हो। आमेन। त्यही भएर परमेश्वरको वचनलाई हामीले अध्ययन गरौँ। अनि त्योभन्दा ठुलो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ। किनभने योशूलाई जब मोसाले उसको सक्सेसरमा जब अभिषेक गर्यो नि, ऊ पछि आउने लिडर अगुवामा अभिषेक गर्यो, बाइबलले भन्छ मोसाले आफ्नो हात योशूमाथि राखिदियो र येशू बुद्धिको आत्माले भरिपूर्ण भयो। येशू के रे? बुद्धिको आत्माले भरिपूर्ण भयो। उसँग वरदानहरू आयो, तर वरदानहरू आए तापनि परमेश्वरले यो कुरामा सीमित राख्नु चाहनु भएन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? मनन गर, वचन मनन गर। आज हामी हाम्रो जीवनमा जब हामीले देख्छौँ वरदानहरू आएको, तब हामी के भन्छौँ? मलाई यति भए पुग्यो। होइन, अझै हामी वचनमा गहिराइमा हामीले वचन बुझ्नुपर्छ र वचन बुझेको मान्छेले वरदानलाई पनि सही रीतिले प्रयोग गर्छ। त्यसलाई अपहेलना गर्दैन, त्यसलाई मिसयुज गर्दैन। तर यदि वचन बुझेको छैन भने, वरदान मात्रै छ भने उसले मिसयुज गरिरहेको हुन्छ वरदानलाई। योशूको पुस्तक हामी जाउँ त। योशूको पुस्तक 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। This book of law shall not depart from your mouth, but you shall meditate in it day and night, and that you may observe to do according to all that is written in it. For then you will make your ways prosperous, and then you'll have good success. यो मेडिटेट भन्ने शब्द हामी नेपालीमा पाउँदैनौँ, तर अङ्ग्रेजीमा मात्र हामी पाउँछौँ। यो मेडिटेट भनेको चाहिँ यसलाई मनन भन्छ नेपालीबाट। अनि मनन भनेको चाहिँ मेडिटेटलाई चाहिँ हिब्रू भाषामा हागा भन्छ, which means to mutter or to speak. The Hebrew word for meditate is hagah, H-A-G-A-H, hagah, which means to mutter or to speak. मनन भनेको चाहिँ हिब्रू शब्दमा के हो? गुनगुनाउनु। सबैले भन्नुहोस् त, गुनगुनाउनु। भन्नुहोस् न, गुनगुनाउनु। परमेश्वरको वचन चाहिँ हामीले के गर्नु पर्यो? गुनगुनाइराख्नुपर्छ। हेर्नुहोस् है, अब हामीले सधैँ परमेश्वरको वचन हामीले अध्ययन गर्नु सक्दैनौँ, हो किन भन्नुहोस् त? अध्ययन गरिराख्न सक्दैनौँ, किनभने हाम्रो आफ्नो कामहरू हुन्छ, हाम्रो हरेक कुराहरू हामीले गर्नुपर्ने हुन्छ। जहिले पनि हरेक दिन रात हामीले यसो गर्न सक्दैनौँ, हो किन भन्नुहोस् त? पढिराख्न सक्दैनौँ। तर परमेश्वरले भन्नुभएको छ, तिमीहरूले अध्ययन गर्न सक्दैनौ, तर तिमीहरूले के गर्नु सक्छौ? मनन गर्न सक्छौ। के गर्न सक्छौ? मनन गर्न सक्छौ। अब हामीले मनन कसरी गर्ने म तपाईँलाई सिकाउँछु। हामी जब तपाईँको दिन सुरु हुन्छ नि, दिन सुरु हुँदाखेरि एउटा वचन तपाईँले सक्ने एउटा वचन जुनै पद तपाईँले लिनुहोस्। लिँदाखेरि त्यो वचनलाई तपाईँले कण्ठ गर्नुहोस्। पहिले त्यसलाई तपाईँले बाई हार्ट जान्नुहोस्। त्यसलाई पहिले कण्ठ गरिसके पछाडि अनि त्यसलाई मनमा तपाईँले खेलाइराख्नुहोस्। जब तपाईँले मनमा खेलाए पछाडि तपाईँ त्यसलाई गुनगुनाइराख्नुहोस्, गुनगुनाइराख्नुहोस्। त्यसलाई मेडिटेट भन्छ। अर्को भाषामा मलाई फेरि आएन कसरी गुनगुनाउनु। गुनगुनाउनु भनेको परमेश्वरको वचन मेडिटेट गर्नु भनेको सजिलो। तपाईँलाई चिन्ता गर्नु आउँछ, कसले सिकाउनु पर्दैन, तपाईँलाई आउँछ। जब तपाईँ ओछ्यानमा ढल्किनुहुन्छ, तपाईँले मनमा धेरै कुराहरू खेलाउनुहुन्छ, यताको कुरा उता घुमाउनुहुन्छ, उताको कुरा यता घुमाउनुहुन्छ, अनि त्यस पछाडि घुमाउँदा घुमा तपाईँ आफै बोल्नुहुन्छ, अनि तपाईँ बोलेको आफूलाई थाहा हुँदैन। त्यो चाहिँ के गर्नुभएको? त्यो बोलेको चाहिँ तपाईँले गुनगुनाउनु भएको। त्यही भएर परमेश्वरको वचन तपाईँले जब जति तपाईँले गुनगुनाउनुहुन्छ, जति परमेश्वरको वचनलाई गुनगुनाइराख्नुहुन्छ नि, त्यति नै तपाईँले उन्नति पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँले सबै कुरामा प्रस्परस भनेको तपाईँको सबै कुरामा उन्नति हुन्छ। एउटा कुरा जसले चाहिँ हामीलाई सबै कुरामा उन्नति दिने चाहिँ परमेश्वरको वचन मनन गरेर। अब फेरि म भन्छु, तपाईँले सक्नुहुन्न सबै मेडिटेट गर्न, सबै तपाईँले कण्ठ गर्नु सक्नुहुन्न एक दिनमा, तर एउटा वचन एक दिनको ल्याउनुहोस्। सानो कार्ड भए पनि लेख्नुहोस्। कोही बेला म सानो कार्डमा लेख्छु। कार्डमा लेखिसकेपछि गाडी कुदाउँदाखेरि त्यो वचनलाई म कण्ठ गर्न चाहन्छु। त्यही भएर धेरै जस्तो प्रचार मेरो वचन प्रायः जस्तो मलाई हेर्नु मन लाग्दैन अनेस्टली भनेको वचन, तर कतिले चाहिँ के भन्छ, ओहो बाइबलमा छैन होला भनेर विश्वास गर्दैन। त्यो भएर म कोही बेला देखाउन चाहन्छु। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले वचन गुनगुनाइराख्नुहोस्, मेडिटेट गरिराख्नुहोस्। जब तपाईँले मेडिटेट गर्नुहुन्छ, त्यो वचनलाई गुनगुनाउनुहुन्छ, त्यो वचनको बारेमा तपाईँले बोल्नुहुन्छ, कन्फेस गर्नुहुन्छ विश्वासद्वारा नै तपाईँले सबै कुरामा उन्नति तपाईँले पाउनुहुनेछ। उदाहरणको लागि कसरी मनन गर्ने? यदि तपाईँलाई डर लागिरहेको छ, के कुराको डर? ला मैले ब्याड न्युज सुन्छु होला, मैले अशुभ खबर सुन्छु होला, ला कल आउँदाखेरि पनि डर लागिरहेको छ, ला मैले के सुनिहाल्ने हो कि भन्ने तपाईँलाई लागिरहेको छ भने दोस्रो तिमोथी 1:7, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शान्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। त्यसै तपाईँले मेडिटेट गर्नुहोस्। तपाईँले के कुरामा लगानी गर्नुभयो अनि तपाईँलाई भित्र लाग्यो, ला म डुब्छु होला, ला म खाल्टोमा पर्छु होला, यति पैसा गयो भने त ला के हुने हो भनेर लागिरहेको छ भने यिर्मियाको पुस्तक 29:11 तपाईँ जान्नुहोस्, जहाँ लेखिएको छ, जुन कुरा म तिमीहरूलाई भन्छु, जुन योजना तिमीहरूप्रति मैले राखेको छु, तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। त्यो मेडिटेट तपाईँले यसरी गर्नुहोस्, त्यो वचनलाई पढिराख्नुहोस्, त्यो वचनलाई पढिराख्नुहोस्, बाई हार्ट हृदयमा तपाईँले राखिराख्नुहोस्। तपाईँलाई डर लाग्यो, के कुराको डर लागिरहेको छ, के कुराको त्यत्तिकै डर लागिरहेको छ, तपाईँले यशायाहको पुस्तक 41को तपाईँले 10मा जानुहोस्। यसकारण नडरा, निराशित नहौ, म तेरो परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो बनाउनेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
यसरी तपाईँलाई मेडिटेट गरिराख्नुहोस्। तपाईँलाई निर्णय गर्नको लागि गोलमोल भयो, कन्फ्युज भयो, एउटाले भन्छ फाइदा, अर्कोले भन्छ घाटा, के हो के हो, एउटाले भन्छ के, अर्कोले भन्छ के हो, कसो निर्णय गर्नुपर्ने गाह्रो भयो। पहिलो कोरिन्थी 14:33 तपाईँले जान्नुहोस्, जहाँ लेखिएको छ परमेश्वर गोलमोलको परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। गोलमोलको परमेश्वर हुनुहुन्न, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। जब तपाईँले मेडिटेट गर्नुहुन्छ नि, अनि तपाईँलाई डिसाइड गर्न थाहा हुन्छ which is which भनेर, यो ब्याड हो कि यो गुड हो, यो गुड चोइस हो कि त्यो ब्याड चोइस हो, त्यो तपाईँलाई थाहा हुन्छ। त्यही भएर कुनै एक्सपर्टको कुरा सुनेर स्क्याममा तपाईँ फस्नु पर्दैन प्रिय, बुझ्दै हुनुहुन्छ? एमेन, हालेलुया। तपाईँको एक्सपर्ट चाहिँ यहाँभित्र हुनुहुन्छ, हामीभित्र अभिषेक छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। जस्ट तपाईँलाई मैले उदाहरण मात्रै दिएको, हामीले कसरी तपाईँलाई केही कुराको प्रशस्त चाहेको छ, तपाईँको जीवनमा प्रशस्त छैन, यूहन्ना 10:10 तपाईँले त्यसरी मेडिटेट गर्नुहोस्। Amen, hallelujah, praise the Lord. तपाईँलाई के कुराको आवश्यकता छ, त्यो कुरा तपाईँले प्रेमको अभाव छ, प्रेम तपाईँले फिल गर्नुभएको छैन। यर्मियाको पुस्तक 33:3 तपाईँले जानुहोस्। एमेन। अनन्तको प्रेमले मैले तिमीहरूलाई प्रेम गरेको छु। धेरै स्क्रिप्चर छ, किनभने अघि हामीले हेऱ्यौँ, अघि हामीले यशायाको पुस्तक हामीले 55मा हामीले के हेऱ्यौँ भने परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ र त्यो वचनले उहाँको उद्देश्य अनुसार त्यसले काम गर्छ। हाम्रो हरेक जीवनको उद्देश्य छ, त्यो उद्देश्यको निम्ति परमेश्वरले वचन दिनुभएको छ। डरको लागि अर्कै उद्देश्यको वचन दिनुभएको छ। आमेन। हाम्रो जीवनमा अशान्ति छ, त्यसको निम्ति अर्कै वचन दिनुभएको छ। ती वचन सन्दर्भिक चाहिँ तपाईँले मेडिटेट गर्नुभयो भने, त्यसलाई गुनगुनाउनु भयो भने, गुनगुनाउनु थाहा छ नि, हामी सबैलाई थाहा छ हामी कसरी गुनगुनाउँछौँ। कोही बेला गीत हामी गुनगुनाउँछौँ, किन भन्नुहोस् त, मटर गर्छौँ। कोही बेला भित्र हामी त्यति गाइरहेको, त्यस्तै वचनलाई पनि भित्रभित्र मनभित्र खेलाउनुहोस्, मनभित्र राख्नुहोस्, त्यो वचनलाई उम्किन नदिनुहोस्, त्यो वचनलाई बोलिराख्नुहोस्, बोल्नुहोस्, मटर गर्नुहोस्, बोल्नुहोस्, मटर गर्नुहोस्, गुनगुनाउनुहोस्, बोल्नुहोस्, गुनगुनाउनु, बोल्नुहोस्। त्यसले हामीलाई के दिन्छ? सफलता दिन्छ। आमेन, हालेलुया। त्यसले हामीलाई के दिन्छ? सफलता दिन्छ। हामी एक्सोडस हामी जाउँ, प्रस्थानको पुस्तक हामी 15मा जाउँ। प्रस्थानको पुस्तक 15ले के भन्छ भने 23 देखि 25सम्म, अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। त्यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनाउन लागे। तब मोशाले परमप्रभुमा पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यो नै परमप्रभुले तिनीहरूको निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। नेक्स्ट। उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोग मैले तिमीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु। I am the Lord who heals you. यहाँ हेर्नुहोस् है, I am the Lord who heals भन्ने शब्द चाहिँ परमेश्वरको एउटा नाउँ छ, त्यो चाहिँ जेहोवा राफा हो। के हो? जेहोवा राफा। परमेश्वरको नाम तपाईँले 9वटा भन्दा धेरै नामहरू तपाईँले पाउनुहुन्छ। बुझ्नुभयो? कतिवटा? 9वटा भन्दा नाम तपाईँले धेरै पाउनुहुन्छ। जस्तै जेहोवा राह भनेको the Lord is my shepherd, Jehovah Rapha परमप्रभु मेरो गोठाला हुनुहुन्छ। Jehovah Tsidkenu, the Lord our righteousness, परमप्रभु हाम्रो धार्मिकता। Jehovah Jireh, the Lord is my provider, मलाई प्रबन्धक गर्ने परमप्रभु हुनुहुन्छ। Jehovah Shalom, the Lord is my peace, परमप्रभु मेरो शान्ति हुनुहुन्छ। तर ती नाउँहरूमा सबैभन्दा पहिलो नाउँ उहाँले प्रकट गर्नुभएको चङ्गाइको निको पार्नेको नाम चाहिँ कतिखेर छ भन्दाखेरि प्रस्थानको पुस्तक 15:25मा Jehovah Rapha, the Lord who heals, the Lord is my healer. You can say both way, तपाईँले दुइटै वेमा भन्दा हुन्छ। परमप्रभु निको पार्ने परमेश्वर हुनुहुन्छ। यहाँ हेर्नुहोस्, अब जब मैले यो पद पढ्दाखेरि मलाई यो पद मात्रै मैले लिएको थिएँ, तर अगाडिको पद मैले ल्याएको थिइनँ।
तर मलाई परमेश्वरले के भन्नुभयो भने अलिकति माथि जा भन्नुभयो। अनि अलिक माथि जा भन्दाखेरि ठ्याक्कै त्यो घटना मैले कहाँ पाएँ भन्दाखेरि जब इजरायलीहरू लाल समुद्र पार गरेर 3 दिनको यात्रामा एउटा मारा भन्ने ठाउँमा आइपुग्यो। जब मारा भन्ने ठाउँमा आइपुग्यो, तिनीहरू तिर्खाएको थियो, किनभने 3 दिनसम्म उनीहरूले पानी पिएको थिएन। त्यो ठाउँमा आउँदाखेरि जब पानी पियो, पानी तितो थियो। अनि तितो भएको कारणले गर्दाखेरि उनीहरूले पिउन सकेन। अनि परमप्रभुसँग मोसाले पुकार गरेको छ। जब परमप्रभुसँग मोसाले पुकार गर्यो नि, पुकार्दाखेरि परमेश्वरले के भन्नुभयो? काठको टुक्रा लगा, त्यो तितो पानी मिठो हुनेछ। अब हेर्नुहोस्, यो काठको टुक्रा भनेको के हो? यो काठको टुक्रा भनेको गलातीको पुस्तक हामी जाउँ त 3:13 भन्छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। जुन मोसाले काठ तितो पानीमा लगाएर मिठो भयो नि, त्यो काठ नै प्रभु येशू हुनुहुन्छ। को हुनुहुन्छ? प्रभु येशू। जब प्रभु येशूलाई पहिलोचोटि जब काठको बारेमा, क्रुसको बारेमा मेन्सन गर्यो नि, त्यस पछाडि परमेश्वरले आफ्नो नाउँलाई उहाँले आफ्नो नाउँको परिभाषा उहाँले दिनुभयो। त्यो नाम के हो? यहोवा राफा। पहिले हामी लास्ट विक हामीले हेऱ्यौँ, येशूको कोर्राको चोटले हामी के भएको छौँ? निको भएको छौँ। जब क्रुसमा उहाँलाई कोर्रा हाल्यो नि, कोर्रा हाल्दाखेरि उहाँको शरीरमा एउटै पनि मासु थिएन, एउटै पनि छाला थिएन। उहाँले भन्नुभयो, म आफ्नो हड्डीहरूलाई गन्न सक्छु। I shall count my bones, मेरो हड्डीलाई गन्न सक्छु। आज क्रुसमा जब उहाँलाई कोर्रा हान्यो नि, त्यही कोर्राको कारणले गर्दा हामी निको भएको छौँ। त्यस कारणले परमेश्वर चाहनुहुन्छ हामी निको भएको। अब अल्टरनेटिभ कतिले के भन्छ भने, हामी अगाडि ती प्रसङ्ग पुस्तकमा जाउँ, 15मै जाउँ। या यो 15को तपाईँले 25मा 26मा कतिजनाले प्रचार गर्दाखेरि के भन्छ भने, हो परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, तर यहाँ अल्टरनेटिभ छ नि, एउटा कन्डिसन छ नि। त्यो कन्डिसन चाहिँ के हो भन्दाखेरि उहाँका आज्ञा ध्यानसित मान्यौ र उहाँको विधि मान्यौ भने मात्र, हेर्नुहोस् है, निको पार्नेछ। यो हामी कतिजना प्रचारले के भन्छ भने उहाँको आज्ञा, उहाँको विधि पालन गर्यौँ भने मात्रै उहाँले हामीलाई निको पार्नुहुन्छ। यदि हामीले पालन गरेनौँ भने हामी निको हुँदैनौँ। तर म एउटा कुरा तपाईँलाई भनौँ, अघि हामीले हेर्नु, नेक्स्ट हामी जाउँ त फेरि गलातीको पुस्तक 3मा, यहाँ हेर्नुहोस्, हाम्रो निम्ति श्राप बनेर उहाँले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो हामीलाई नि। अनि 14मा पनि तपाईँले हेर्नुहोस्, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो। हामीलाई उहाँले मोल तिरेर छुटाउनु भयो भनेको नि, जब प्रभु येशू क्रुसमा उहाँ मर्नु हुँदाखेरि नि हाम्रो पापको क्षमाको लागि मात्र थिएन, हो त्यो एउटा प्राइमेरी थियो, तर थाहा छ अरू सेकेन्डरी पनि के थियो? व्यवस्थाको जति पनि धार्मिक मागहरू थियो नि, उहाँले क्रुसमा हाम्रो निम्ति मोल तिरिदिनु भयो। कसलाई? पितालाई। आज हामीले व्यवस्था कुनै पनि सम्पूर्ण रूपले हामी पालन गर्न सक्दैनौँ, किनभने यही गलातीको पुस्तक तपाईँले पढ्नुहोस्, यदि व्यवस्थामा नरहने र व्यवस्था पालन नगर्ने सबै श्रापित छन् भन्छन्। आज के हामी सम्पूर्ण धर्मशास्त्रको हामी व्यवस्था पालन गर्न सक्छौँ? अह, हामी सक्दैनौँ, हो किन भन्नुहोस् त? तर जब हामी येशूलाई विश्वास गर्छौँ नि, परमेश्वरले हामीलाई येशूद्वारा हेर्नुहुन्छ। त्यस कारणले जब येशूद्वारा हामी येशूलाई विश्वास गर्छौँ, परमेश्वरले येशूलाई हेर्नुहुन्छ अनि परमेश्वरले हामीलाई देख्नुहुन्छ। हामीले सम्पूर्ण परमेश्वरको व्यवस्था र विधि पालन गरेको, अनि योमा चाहिँ हामी इलिजिबल छौँ, हामी निको हुन्छौँ। कारण किन? प्रभु येशूले हाम्रो निम्ति व्यवस्थाको जति पनि मोलहरू थियो नि, व्यवस्था हामीले पालन गर्नुपर्ने थियो, हाम्रो व्यवस्था उहाँले हाम्रो निम्ति पालन गरिसक्नुभयो। अब हामीले के गर्ने? उहाँमाथि विश्वास गर्ने। यदि उहाँमाथि हामीले विश्वास गरेको छौँ भने परमेश्वरको निम्ति सम्पूर्ण व्यवस्था हामीले पालन गरिसकेको छौँ। प्रिय बुझ्नुहुन्छ? त्यो भएर गलातीको पुस्तक 3:13 र 14 अनुसार अब्राहमको आशिष धन सम्पत्ति मात्र होइन, तर अब्राहमको आशिष के हो थाहा छ? अब्राहम के थियो थाहा छ? बाँझो थियो। ऊ बाँझो थियो, उसँग बच्चा थिएन, ऊ बाँझो थियो। त्यति मात्र होइन, सारा उमेरले पनि कटिसकेको हो। अनि फेरि ऊ बाँझी थियो, दुईटा बाँझोपन, उमेरले पनि कटिसकेको र शारीरिक रूपमा ऊ बाँझोपन थियो। तर थाहा छ, जब अब्राहमले प्रार्थना गरे नि अबीमेलेकको सन्तानको लागि, तब परमेश्वरले उसको कोखलाई भरिदिनु भएको छ। Praise the Lord. बाइबलले भन्छ, तिमीहरूको बिचमा कुनै पनि निसन्तान हुने छैन। कुनै पनि भनेको स्त्री या पुरुष। हाम्रो समाजले छोरीलाई मात्रै बाँझी देख्छ होइन, तर होइन, स्त्री या पुरुष भनेको पुरुषमा पनि बाँझोपन हुन्छ, बुझ्नुभयो? इन्फर्टिलिटी हुँदैन पुरुषमा पनि, दुवैमा हुन्छ। बाइबल तर हामीलाई के भन्छ? तिमीहरूमा बाँझोपन हुने छैन। Praise the Lord. त्यही भएर परमेश्वर तपाईँलाई निको पार्न चाहनुहुन्छ, तपाईँको जस्तोसुकै रोग होस्। किनभने प्रभु येशूको सेवकाईको यात्रामा तपाईँले हेर्नुभयो भने हर किसिमको रोग, कस्तो किसिमको, हर किसिमको भनेको जस्तोसुकै होस्, कतिवटा अहिले रोगहरू आइरहेको छ जुन चाहिँ मेडिकल साइन्सले रिड गर्नु सकेको छैन, डायग्नोज गर्नु सकेको छैन, मेडिकल साइन्सले पत्ता लगाउनु सकेको छैन, त्यसको दबाई पनि पत्ता लगाउनु सकेको छैन। तर तपाईँलाई थाहा छ, ती सबै जति पनि आउने कुराहरू थियो नि, सबै उहाँले आफ्नो पाउमुनि राखिदिनु भएको छ। आज स्वास्थ्य चाहिँ तपाईँको उत्तराधिकारी हो, तपाईँले त्यसलाई पोसेस गर्नुपर्छ। स्वास्थ्य, चङ्गाई, छुटकारा परमेश्वरले तपाईँलाई दिनुभएको येशूको क्रुसको मोलले आज तपाईँले पाउनुभएको छ। ती सबै मोल, त्यो सबै चङ्गाई, ती स्वास्थ्यको निम्ति तपाईँले दाम चुकाउनु पर्थ्यो। के गरेर? आज्ञाकारी भएर, तपाईँले व्यवस्था सम्पूर्ण विधिहरू पालन गरेर। तर परमेश्वरले पुत्रलाई पठाउनुभयो। पुत्रलाई पठाएर सम्पूर्ण परमेश्वरको धार्मिक माग विधिहरू छ नि, उहाँलाई पठाउनु भयो। त्यो भएर बाइबलले भन्छ, रोमीको पुस्तक 10ले भन्छ, 10को 4ले भन्छ, Christ is the end of law. Christ चाहिँ व्यवस्थाको अन्त्य हुनुहुन्छ। Amen. There is no law. अब परमेश्वरले हामीलाई तँ निको हुनुको लागि तैँले यसो त्यसो त्यसो गर्नुपर्छ, फलानु सलानु गर्नुपर्छ भन्नुहुन्न। तँ निको हुनुको लागि तैँले यसो त्यसो त्यसो गर्नुपर्छ, राम्रो हुनुपर्छ उहाँले भन्नुहुन्न। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने विश्वास गर्नुहोस्, विश्वासद्वारा तपाईँ निको हुनुहुन्छ। त्यो 12 वर्षदेखि अगाडिदेखि रगत बग्ने स्त्री हेर्नुहोस् त, व्यवस्थाको आधारितले ऊ के हो? अशुद्ध हो। हो किन भन्नुहोस् त? ऊ छाउनी बाहिर बस्नु पर्थ्यो, तर उसको विश्वासको कारणले ऊ निको भएको छ। उसले प्रभु येशूलाई छुएको छ, सामर्थ र शक्तिले त्यो स्त्री निको भएको छ। आज परमेश्वरले हाम्रो जीवनमा आज्ञाकारी शरीरको होइन, तर विश्वासको आज्ञाकारिता, ओबिडियन्स अफ फेथ उहाँले हेर्न चाहनुहुन्छ। जब हामी विश्वासको आज्ञाकारितामा उहाँमा हामीले भरोसा गर्छौँ नि, हामी निको हुन्छौँ प्रिय। अनि म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ जस्तोसुकै रोग र बिराम अवस्थाबाट जाँदै हुनुहुन्छ भने उत्तर प्रभु येशूमा छ, उहाँले निको पार्न चाहनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रभु येशूलाई ठुलो तालीले हामी धन्यवाद दिनेछौँ। Thank you Jesus, hallelujah, praise the Lord.